Hello everyone, good morning, namaste, welcome back to our channel. अनि म चाहिँ एकदमै सन्चै छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथमा नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि बिहान बिहानै म चाहिँ यहाँ अचार बनाउँदैछु। अचारको लागि यहाँनिर टमाटर पकाउँदैछु। यहाँनिर छ हाम्रो अचार। अचार बनाउनको लागि मटर, आलु अनि काँक्रा। यहाँ माई चाहिँ सामानहरू ठिक पार्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो घरमा न्वारन छ, हाम्रो घरमा होइन मामलामा। म चाहिँ अब यहाँ सब्जीको लागि आलु काट्दैछु, मटर आलुको सब्जी।
एकछिन चाहिँ पानी हालेर हो।
अब चाहिँ म यो मोल्छु अनि कस्तो हुन्छ देखाउँछु है तपाईँहरूलाई साथीहरू। अचार चाहिँ यस्तो भएको छ। अब म बनाउँछु सब्जी। मेरो नातिनीको न्वारन है साथीहरू, म अनि हजुरआमा भइसकेँ। अनि यहाँनिर न्वारन सकेर आज चाहिँ हामी जानुपर्ने छ बेलबारी। आज भान्जीको त्यो डान्स कम्पिटिसन जस्तै अडिसन जस्तै आज हुनेवाला छ। अनि सेलेक्ट भयौँ भने चाहिँ अनि जस्तै कहाँ कहाँ अब डान्सहरू हुन्छ त्यस्तो कम्पिटिसनहरूमा लान्छन्। अनि आज सेलेक्ट भयौँ भने चाहिँ जानुपर्ने छ भान्जीलाई लिएर। आज चाहिँ हामी भान्जीको डान्स पनि हेर्नेवाला छौँ साथीहरू। अब यहाँनिर चाहिँ सब्जी बसाएर म तल जान्छु, के के गर्दै हुनुहुँदो रहेछ। नानीको मम्मीहरूलाई नुहाइ धुवाइ कार्यक्रम हुँदै होला। हामी जानेछौँ तल। ल साथीहरू, म चाहिँ अचार सब्जीहरू बनाइसकेर अब जाँदैछु तल, के के हुँदैछ हेर्नको लागि। हाई, यहाँ चाहिँ हुनुहुन्छ हाम्री दिदी।
पश्चिमे पश्चिमपट्टि फ्याँकिदिने, उत्तरे उत्तरपट्टि फ्याँकिदिने, उत्तरपट्टि वरुणाय नमः, सर्वे मूर्ते नमः, आकाशतिर फ्याँकिदिने, सर्वे देवेभ्यो नमः, यहाँ फ्याँकिदिने। सर्वक्षमः
यता छन् ब्युटिफुल ब्युटिफुल लेडीहरू टिकटक बनाउनको लागि एकदम रेडी भएर बसेका छन्। यता हुनुहुन्छ सुत्केरी महिलाहरू। र सेफले पकाउँदै हुनुहुन्छ मासु।
अब पर्फ्युम ल्याएको छैन त्यहाँ बहिनीको।
कुकले
सेफ कुकमेन, कुकमेन होइन वुमेन। तपाईँ मेन हो कि वुमेन हो?
आजले बिचरा पूजामा चाहिँ
वाउ, हाम्रो सेफले पकाउनु भएको मासु यस्तो पहेँलो भइसकेको छ।
अहिले
अब एकछिनमा हुन्छ रातो।
त्यो मामाहरूलाई
यहाँनिर चाहिँ मेरो पुकुली ड्यान्स।
कम खाने खालको बनाउनु।
हामी चाहिँ हतार हतारमा बेलबारी लाग्यौँ, न्वारन पनि सकेको थिएन। हामीलाई चाहिँ ढिलो भएकोले हामी चाहिँ जानुपर्ने भयो। 11 बजीदेखि अडिसन थियो, हामी चाहिँ 11 बजे नै घरबाट निस्क्यौँ, तर धन्न ढिलो भएर रहेछ। अब यहाँ फर्म सम भर्नुपर्ने रहेछ। भान्जी चाहिँ अब फर्म भर्दैछिन्। स्कुल स्कुलको कम्पिटिसन रहेछ, कम्पिटिसन अडिसन। अब हेरौँ सेलेक्ट हुन्छन् कि हुँदैनन्। यहाँनिर चाहिँ सबैजना आफ्नो जस्तो जस्तो गीत छ त्यस्तै ड्रेसअपमा हुनुहुन्छ। कसैले चाहिँ ड्रेस लाउनु भएको छ भने कसैले चाहिँ यत्तिकै अरू नै ड्रेसमा नाच्दै हुनुहुन्छ। अब हेरौँ भान्जीको के रिजल्ट आउँछ। अब चाहिँ अडिसन सुरु हुन लाग्दैछ। यहाँनिर लाइनमा बसाउन लाग्दै हुनुहुन्छ सरहरू।
अलिक बिकी सर छिटो।
हेलो निशा, हाई। 11 बजी गएको, 4 बजीसम्म पनि अहिलेसम्म पालो आएको छैन भान्जीको। म चाहिँ यहाँ कुर्दा कुर्दा हत्तु हैरान भइसकेँ।
राम्रो लेभल बढ्छ क्या सबैको, किनकि त्यतिखेर तपाईँहरूसँग टाइम पनि हुन्छ, तपाईँहरूले अब ठाउँ पनि खोज्नुहुन्छ होइन। त्यही भएर चाहिँ एकदम राम्रो तयारी हुनुपर्छ। यो आज जस्तो तयारीले हुँदैन, बुझ्नुभयो नि। आज ठिक थियो, अब दुई चार दिन तपाईँहरूले टाइम पाउनुभएको थियो, तपाईँहरूसँग टाइम थोरै थियो होइन। यति गर्नुभयो यति ठिक छ, तर अर्को पालि आउँदा एकदम मजाले कुन गीत गर्दैछु, त्यसमा ड्रेस के लाग्छ, त्यसमा टिपिकल स्टेपहरू के के छन्, बुझ्यो नि। यी सबै कुराहरू के के चाहिने हो, सबै कुराहरू पुऱ्याउनलाई तपाईँहरूले नृत्यमा को हुनुहुन्छ, यहाँको टिचर को हुनुहुन्छ होइन, नृत्य विशेषज्ञ चाहिँ खोज्नु पर्छ तपाईँहरूले, बुझ्नुभयो नि। आफू सिक्ने अनि उहाँ दिदी अलिअलि
टफ टफ हुँदै जान्छ क्या। बेलबारीको मात्रै पनि हुन्न, झापा, मोरङ, सुनसरी तिनवटा जिल्लाबाट ओके, नगरपालिका मात्रै होइन, ठाउँ मात्रै होइन, तिनवटा जिल्लामा कति कति ठाउँ भएर होला। त्यही भएर अरूतिर पनि सबैतिर प्रायः जसो तपाईँले अघि मैले भनेँ नि जुन कुरा चाहिँ भने त्यो आफै सेल्फ गर्नु भन्दाखेरि पनि टिचरसँगै गर्नु भने चाहिँ अझै बेस्ट हुन्छ क्या। किन भन्दाखेरि सबैजनाले प्रायः जसो सबै पहिलादेखि गरिराख्नु भएको टिचरसँग ट्रेन दिइराख्नु भएको मान्छेहरू आउनु भएको छ क्या, ओके, गम्भीरसँग। त्यही भएर अझै टफ हुन जान्छ। त्यही भएर तपाईँहरूले उहाँहरूलाई टक्कर दिन खोज्दा चाहिँ अलिकति अझै आफू पनि अझै बेसी प्रिपेयर भएर आउनुपर्छ। ओके ओके, सबैजना।
नानीहरूको फोटो लिनुहुन्छ भने लिनु ल, गएर जानु।
फाइनली भान्जी चाहिँ सेलेक्टेड भइसकेकी छिन्। अब चाहिँ हामी लाग्यौँ घरतर्फ।
फाइनली म चाहिँ सेलेक्ट भइसकेँ। खै कार्ड, फाइनली म चाहिँ सेलेक्ट भइसकेँ। सेलेक्ट सेलेक्ट सेलेक्ट।